कर्णालीले हार्यो आज, धेरै so sad, I am very sad.
भएन भएन, सोमपाल दाई क्याप्टेन्सी भएन।
हुन मात्र सके होइन, नत्र यत्रो टेन्सन भयो।
किन त त्यस्तो टेन्सन?
त्यो हार्यो त के गर्नु?
पहिलो गेम हो, फेरि जित्छ।
ए, जित्न त जित्छ, अब 7 करोड दिने ठाउँमा 1 करोड नदिएर हुन्छ, 6 करोडले मान्नुहुन्छ, मान्नुहुन्न नि, त्यस्तै हामीलाई नि।
ओ हामीले फाइनल जित्ने हो, फाइनल जित्ने हो, सुरुमा हामीले जित्ने हो।
फाइनल हामी जितिहाल्छौँ, आज हारेर के हुँदैन।
रेस्ट।
यत्रो डेभलप गरिसकेको छ टियु ग्राउन्डमा। पहिला पहिला त घाँसमा बसेर हेर्नु पर्थ्यो होइन, अहिले प्याराफिट छ। कस्तो चाहिँ मजा आउला त प्याराफिटमा बसेर गेम हेर्दा।
भित्रको म्यानेजमेन्ट एकदमै खतम छ। के बाहिर फिल्ड बनाएर मात्र केही पनि हुँदैन, भित्र न पानीको व्यवस्था छ, न पानी लिन जान पाइन्छ, न पानी लिएर जान पाइन्छ, न भित्र पानी खान पाइन्छ।
Siddhartha Bank Nepal Premier League season 2 को आज सेकेन्ड डे बिहानको खेलमा चितवन राइनोज र कर्णाली याक्स बीच भएको थियो भने अहिलेको दोस्रो गेम 4 बजेदेखि सुरु हुने गेम पोखरा एभेन्जर्स र विराटनगर किङ्स बीच हुनेछ। यति बेला अघिल्लो गेम नसकिँदै यहाँनिर दर्शकहरू विराटनगर किङ्स र पोखरा एभेन्जर्सका दर्शकहरू आइरहनु भएको छ। हामी अब उहाँहरूसँग कुरा गर्छौँ। हेलो, हजुरको नाम?
हेलो, मेरो नाम आदर्श कार्की।
विराटनगर किङ्सको जर्सी लगाउनु भएको छ, पक्कै पनि विराटनगर किङ्सको फ्यान हुनुहुन्छ होला। कतिको एक्साइटेड हुनुहुन्छ गेमलाई लिएर?
म विराटनगर किङ्सको यो फर्स्ट म्याच हो। I am very excited to watch Biratnagar Kings playing.
हामीले हिजो पनि फ्लड लाइटमा गेम हेऱ्यौँ, आज अहिले विराटनगरको पनि त्यही हामीले लाइटमै हेर्छौँ। कतिको एक्साइटेड हुनुहुन्छ फर्स्ट टाइम नेपालमा फ्लड लाइटमा हेर्न पाउँदा?
यो चाहिँ नेपालमै फर्स्ट टाइम र फर्स्ट स्टेडियममा फ्लड लाइट भएको हो र हिजो फर्स्ट गेम भयो, आज second game Biratnagar Kings versus Pokhara एभेन्जरको flood लाइटमै game हुने भएकाले नै म सायद उर्लाबारी, मोरङ उर्लाबारीबाट हिजो बेलुका आइपुगेको हो यता काठमाडौँ गेम हेर्नको लागि।
सिजन 2 मा छौँ हामी। आजको गेम कसले जित्छ होला?
आजको गेम त स्योर विराटनगर किङ्सले जित्ने हो।
अघिल्लो सिजनमा, पहिलो सिजनमा विराटनगर किङ्स सबैभन्दा चाँडो बाहिरिने टोली भनेको थियो, यसपालि के होला त्यो माहौल?
यस्तो हो, हरेक मान्छेले सिक्ने भनेको गल्तीबाटै हो। सो फर्स्ट सिजन गल्ती भयो भन्दैमा सेकेन्ड सिजन पनि गल्ती हुन्छ भन्ने छैन। सेकेन्ड सिजनमा Biratnagar Kings have improve a lot, कोचदेखि लिएर प्लेयरदेखि लिएर इन्टरनेसनल प्लेयरदेखि लिएर नेसनल प्लेयरमा पनि they have invest a lot होइन। So I think Biratnagar Kings will win this season too.
एकदम खुसी लागेको छ, जितेछ है। अब जो जिते नि नेपालकै हो, त्यसो अब सपोर्ट गर्न आएको आफ्नो डोमेस्टिक लिगलाई।
आजको पहिलो गेम निकै राम्रो, चितवनको जित। ल यसपालि एनपिएल चितवनको है।
हजुर, अब म त दुवै टिमको एकदम हित चाहने मान्छे हो होइन। हुन त म सम्पूर्ण नेपाली क्रिकेटको हित चाहने मान्छे होइन। एनपिएल भनेपछि नेपालकै लिग हो होइन, नेपालकै टिमहरू नेपालकै प्लेयरहरू हो। तर मैले आज सपोर्ट गरेको टिम चाहिँ योपालि, पहिलाको सिजनमा पनि योपालि पनि विराटनगर किङ्स।
तपाईँ विराटनगरको भएर पनि हो?
होइन, म धादिङको हो खास चाहिँ। म अहिले सपोर्ट चाहिँ विराटनगर किङ्सलाई गरेको।
विराटनगरमा यहाँको फेभरेट प्लेयर को हुनुहुन्छ?
सबैजना आफ्नै हो होइन, सबैजना आफ्नै मान्छे, नजिकको मान्छे, प्यारो मान्छेहरू। योपालि नाम चलेको प्लेयरहरू होइसिन्छ विराटनगर किङ्समा, जस्तै फाफ डुप्लेसिस मेरो फेभरेट प्लेयर हो, साउथ अफ्रिकन होइन ब्याट्सम्यान। अनि डिलेन्ट मर्चेन्ट हाम्रो फास्ट बलर साउथ अफ्रिकाको एकदम मेरो फेभरेट। मार्टिन गप्टिल न्युजिल्यान्डको एकदम मेरो फेभरेट। अब सन्दीप दादा त भन्नै परेन, आफ्नै दादा हो सन्दीप दादा फेभरेट। लोकेश दादा आफ्नै दादा हो, लोकेश दादा, अब बसिर दादाहरू, प्रतीश दादा, सबै हाम्रो प्लेयरहरू एकदम।
यहाँले त्यहाँ बसेर गेम हेरिरहँदा कतिको इन्जोय गर्नुहुन्छ?
होइन, म त एकदम धेरै इन्जोय गर्छु, किनभने मलाई क्राउडमा बसेर हेर्नु पनि साह्रै रमाइलो लाग्छ। किन म त एकदम क्रिकेटको क्रेजी फ्यान हो, एकदम बच्चैदेखि म क्रिकेटको क्रेजी हो एकदम।
योचोटि हामीले फ्लड लाइटमा क्रिकेट हेर्दैछौँ नेपालमा पहिलोचोटि होइन, नेपालले नै उत्सव मनाएको छ भनौँ, यहाँले चाहिँ त्यसलाई कसरी लिनुभएको छ?
हजुर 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 हजुर, मलाई पनि भित्रभित्र लागिरहेछ कस्तो चाहिँ बल्ला फ्लड लाइट होइन, कस्तो चाहिँ देखिएला त नेपालमा राति म्याच खेल्दाखेरि। अब यो नेपाल सरकारले अथवा क्यानले भनौँ यत्रो डेभलप गरिसकेको छ टियु ग्राउन्डमा। पहिला पहिला त घाँसमा बसेर हेर्नु पर्थ्यो होइन, अहिले प्याराफिट छ। कस्तो चाहिँ मजा आउला त प्याराफिटमा बसेर गेम हेर्दा भन्ने चाहिँ मलाई लागिरहेको थियो एकदम। म एकदम एक्साइटेड थिएँ गेम हेर्नको लागि।
तल एकदम राम्रो भइरहेछ, सबैले छक्का र चौका मात्र हानुन् होइन, सबै हाम्रो नेपालको खेलाडी हो, सबैले राम्रै गर्नुपर्छ।
गैँडा इज गैँडा, गेम चाहिँ स्पेसल भयो। ओभर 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 खतरा भयो, ओभर मजा आएर।
कसको सपोर्टमा हुनुहुन्थ्यो?
म त विराटनगरको सपोर्टमा। अब अहिले कर्णालीको हारिगयो, अब विराटनगरले जित्छ, अब जित्छ विराटनगरले।
विराटनगरको अब गेम हुँदैछ, हार्यो भने
सन्दीप लामिछाने 5 विकेट आज।
आज जित्छ जित्छ। जय।
आजको पहिलो गेम
एकदम राम्रो होइन, आजको पहिलो गेम राम्रै भयो, जस कम्पिटिसन भयो म्याचहरू। लास्ट ओभरमा म चाहिँ अब यिनीहरूमा त जसले जित्यो नि म त्यति उठेन, चितवनै भनेको थिएँ भन्न चाहिँ होइन, जित्यो ठिकै हो।
हजुर कुन टिमको सपोर्टमा हुनुहुन्थ्यो? आज पहिलो गेम चितवन र कर्णाली, पहिलो गेम चितवनले जितेको छ। अहिले फेरि अब दोस्रो चरणको गेम पनि हुँदैछ, अहिले के छ त्यसमा बस्नुहुन्छ?
त्यो बस्ने हो, त्यो विराटनगरको सपोर्ट हो चाहिँ अहिले खास चाहिँ लुम्बिनीको सपोर्ट हो।
बस्नुहुन्न?
अब अहिलेको पछिको गेममा चाहिँ विराटनगरलाई सपोर्ट गर्ने,
कसले जित्छ होला?
विराटनगर जित्नुपर्छ, जित्छ, राम्रो प्लेयरहरू आउनुभएको जित्छ राम्रोसँग।
आज नेपाल प्रिमियर लिग सिजन 2 को सेकेन्ड डे पनि हो। हामीले फ्लड लाइटमा अब गेम हेर्दै हुनुहुन्छ हजुरहरूले, त्यसलाई चाहिँ कसरी इन्जोय गर्छु भन्ने लिइरहनु भएको छ?
एक्साइटेड। अब मैले हिजो गेम चाहिँ हेरिनँ, आजको फ्लड लाइटमा चाहिँ आज फर्स्ट गेममा नेपालमा चाहिँ होइन, जस एक्साइटेड छु।
ओ हामीले फाइनल जित्ने हो, फाइनल जित्ने हो, सुरुमा हामीले जित्ने।
फाइनल हामी जितिहाल्छौँ, आज हारेर के हुँदैन। हजुर कति राम्री हुनुहुँदो रहेछ।
अब के गर्ने, हारिहाल्यो, ठिकै छ, आज हारे पनि केही छैन। अब नेक्स्ट म्याच चाहिँ जित्नुपर्छ हामीले नै हो, कि त सुदूरपश्चिम कि त कर्णाली लग्नुपर्छ योपालिको ट्रफी। ओके ल।
म त कर्णालीको समर्थक गरेर आएको थिएँ, तर कर्णालीले हार्यो, तर पनि रमाइलो भयो हेर्न।
पहिलो गेम नै हारेको छ, के भन्नुहुन्छ?
हजुर, अब पहिलो गेम जित्यो भने पनौती लाग्छ भन्छन्, अब केही राम्रो सङ्केत पनि हुनसक्छ। अर्जेन्टिनाले पनि यसरी नै वर्ल्ड कप जितेको थियो, कर्णालीले पनि यसरी नै कप जित्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
कर्णाली हारे पनि जिते पनि अलवेज सपोर्ट कर्णाली। सम्पाल दाई अलवेज your heart fan.
पहिलो गेम रमाइलो भएको थियो, तर कर्णालीले हार्यो। आज धेरै so sad, I am very sad.
आजको फर्स्ट म्याच धेरै राम्रो भयो। हामी चाहिँ अब सपोर्टर भनेको अब यहाँ देखाउँ होइन, पहिल्यै सपोर्टर चाहिँ हामी यसको हो। अबको एक्साइटेड भनेको अबको गेम हो। हामी चाहिँ अघिल्लो गेम चाहिँ सोचेको जस्तै भयो होइन, गेम धेरै राम्रो भयो। दुइटा के भन्छ अरे त्यसलाई, कर्णाली एक्स र चितवन राइनोज मध्ये ऊ सपोर्टर कर्णाली एक्स, म चितवन राइनोज, तर हामीले जित्यौँ। अब चाहिँ यसको पालो है।
Thank you.
Hello सबैजनालाई, मेरो नाम विनम लम्साल।
विराटनगर किङ्सको फ्यान देखिसकेका छौँ हामीले, एउटा ब्यानर लगाइरहनु भएको छ झन्डा जस्तो। के छ, कतिको एक्साइटेड हुनुहुन्छ आजको गेमलाई लिएर?
एक्साइटेड ओभरअलमा प्रिभियस सिजनमा जस्तो थियो त्यस्तै नै छ, बट रिजल्ट चाहिँ यसपालि अलिक डिफ्रेन्ट आउँछ भन्ने चाहिँ आफूलाई पनि आश लागेको छ। प्लस टिमको पनि त्यही अनुसार बिल्डअप भएको छ, प्लेयर्सहरू सबै त्यही अनुसारको हामीले एडअप भएको देखिरहेको छौँ। So I guess this time glory आफ्नै नै हो।
नेपाल प्रिमियर लिग सिजन 2 को आज सेकेन्ड डे हो। सेकेन्ड डेमा विराटनगर किङ्स र पोखरा एभेन्जर्स बिचको गेम फ्लड लाइटमा हुँदैछ, त्यसलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम यो चेन्जेस आउन एकदम जरुरत पनि थियो नेपाली क्रिकेटको ग्रोथसँगै हेर्नको लागि पनि। फ्लड लाइट भनेको अब हामीले पनि म आफैले क्रिकेट बुझ्न थालेदेखि अब अरूको चाहिँ लाइटमा हुने, हाम्रो नेपालको किन नहुने भन्दा त्यो देखिरहँदा अहिले एकदम खुसी लागेको छ। I guess यो ग्रोथ चाहिँ अझ पनि हाम्रो गभर्मेन्टले अझ सपोर्ट गरेर क्रिकेटलाई अझ धेरै ठाउँमा देख्न पाइन्छ। टियुमा मात्र होइन कि अब मूलपानीदेखि लिएर डिफ्रेन्ट स्टेट्सहरू जस्तो हामीले आइपिएल हेर्छौँ, दिल्लीहरूको सबैको आफ्नै होम ग्राउन्ड हुन्छ। सो एनपिएलको पनि I guess हामीले त्यसरी देख्न पाउँछौँ and hoping for the best.
Siddhartha Bank Nepal Premier League season 2 को आज सेकेन्ड डे, आज बिहान भएको म्याच कर्णाली याक्स र चितवन राइनोज बीच थियो भने आजको पहिलो खेलमा जित चितवनले निकालेको छ र अबको गेम भनेको विराटनगर किङ्स र पोखरा एभेन्जर बीच हुँदैछ। हामीले देखिरहेका छौँ समर्थकहरू आउने जाने क्रम भइरहेको छ भने पहिलो गेम कर्णाली याक्सले हारेकोमा फ्यानहरू दुखी पनि देखेका छौँ। अहिले हुन लागेको पोखरा एभेन्जर्स र विराटनगर किङ्सको गेम हेर्नलाई उत्तिकै एक्साइटेड पनि देखिएका छौँ।
पराजित भए पनि हाम्रो अरू गेममा जित निरन्तर हुनेछ। यो अब हामीले कोसिस गरेकै हो, त्यही पनि हामीले जित्न सकेनौँ। त्यसको लागि अर्को गेम हाम्रो राम्रो हुन्छ।
के भन्न चाहनुहुन्छ, भित्रको म्यानेजमेन्ट कस्तो लाग्यो?
भित्रको म्यानेजमेन्ट एकदमै खतम छ। के बाहिर फिल्ड बनाएर मात्र केही पनि हुँदैन, भित्र न पानीको व्यवस्था छ, न पानी लिन जान पाइन्छ, न पानी लिएर जान पाइन्छ, न भित्र पानी खान पाइन्छ। भित्र पानीको व्यवस्थै छैन। कतिजना मान्छेहरू पानी खान नपाएर कस्तो गरिरहेको थियो, त्यो म्यानेजमेन्ट भएन। त्यो अब अलिकति क्यानलाई पनि यताउति सबैले त्यो म्यानेज गरिदिनु हुन भन्न म आग्रह गर्न चाहन्छु।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।